दाइ, ओ प्रकाश दाइ, बजाउनु न। मलाई थाहा छैन के, मैले कसरी थाहा हुन्थ्यो, हेर न। हुनुहुन्न, भित्र जानुभयो अहिले भित्र। दिपा, भित्र हुनुहुन्छ होला।
ल निकाल बाबु।
मनुष्यको झोला भजन कीर्तन गरौँ त स्वर्ग जान्छौँ होला।
आएको पुराणहरूमा पनि व्याख्यान भएको के छ भने यो मानव चोला 84 लाख जन्मलाई विभिन्न किसिमका चाहिने अवस्थालाई पार गरेर उत्तम जीवन यो हो। परमार्थ साधनको जीवनलाई चिन्ने, भगवत प्राप्ति गर्ने यो जीवन हो। र यो जीवनमा शतायु वर्ष जो बाँच्दछन् तिनीहरू परमेश्वरको कृपा प्राप्त गरेका व्यक्तिहरू हुन्, पुरुषहरू हुन् भनेर भनिएको छ। र 84 सिद्धहरूको पूजा गर्ने, 1000 चन्द्रमाको पूजा गर्ने यो सामान्य व्यक्तिले सामान्य अवस्थामा गर्न सक्दैनन्। जो दीर्घायुष्य भएका हुन्छन्, जो साधना गरेका हुन्छन्, जसले आफ्नो जीवनलाई सात्विक रूपमा अगाडि बढाएका हुन्छन्, त्यस्ता किसिमका व्यक्तिहरूले मात्र 84 पूजा गर्न सक्छन् र सहस्र चन्द्रको दर्शन गर्न सक्दछन्। आफ्नै जीवनकालमा सहस्र चन्द्रको र सिद्धहरूको पूजा गरेका व्यक्तिले फेरि अर्को पटक आमाका गर्भमा आएर सांसारिक दुःखलाई भोग्नु पर्दैन भन्ने मान्यता पनि छ। र आजका दिन उपरान्त उहाँ सिद्ध पुरुष हुनुभयो। कर्मले, व्यवहारले, चरित्रले उहाँ यद्यपि सिद्ध नै हुनुहुन्थ्यो, सन्त नै हुनुहुन्थ्यो, सज्जन हुनुहुन्थ्यो भने आज विधिवत रूपमा परमेश्वरले पनि उहाँलाई एउटा सिद्ध स्वरूपका रूपमा आशीर्वचन भनौँ, कृपा प्रसाद वर्षा गर्नुभएको छ। अब उहाँको आशीर्वाद हामीहरूले ग्रहण गर्ने हो। उहाँका बारेमा धेरै भन्नुपर्ने कुरा त केही छैन। उहाँको जीवनचर्यालाई हेर्दै गर्दा उहाँको यो घरको संस्कार, उहाँलाई समाजले दिएको सम्मान र मर्यादालाई हेर्दै गर्दा मलाई एउटा श्लोकको याद हुन्छ। कर्तव्यशीलो विनयी विवेकी शान्तः शुचिश्चास्तिक आर्तसेवी धीरो निरासक्त उदात्त आप्त समानवो मानव देव। मनुष्यले गर्नुपर्ने कुराहरू के रहेछन् भन्ने कुरा यो श्लोकले बताउँछ। जन्मले मात्र मनुष्य भइँदैन, कर्मले, संस्कारले, विचारले, त्यागले मनुष्य हुने हो। त्यो भनेको के हो त भने हाम्रो कर्तव्य के हो, पहिलो चाहिँ बुझ्नुपर्ने कुरा त्यो छ। अनि विनय भाव हुनुपर्दछ व्यक्तिमा, विवेक हुनुपर्दछ, शान्त हुनुपर्दछ, शुचि भनेको पवित्र हुनुपर्दछ, आस्तिक भनेको परमेश्वरप्रति, समाजप्रति।
रुन्छिन् बछुवा त, बाहिर रुन्छिन् गाई, भित्र रुन्छिन् बछुवा त, बाहिर रुन्छिन् गाई, साँझकी आरती कहाँ जान पाई, कपुरबत्ती जल सन्ध्या आरतीमा कपुरबत्ती जल।
सङ्कल्प।